दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल जेठ महिना साक्षात सूर्यको कृपा आशीर्वाद यहाँहरूको जीवनमा हर्ष उल्लास मात्र नभइकन यहाँहरूको तेजमा पनि वृद्धि हुँदैछ। अत्यन्त राम्रो स्थिति जहाँ सूर्यको प्लानेटले यहाँहरूको जीवनमा एक प्रकारको आत्मविश्वासी बनाउन प्रयत्नरत रहनेछन् र साथमा शत्रु पक्षलाई कमजोर बनाइदिनेछ सूर्यको प्लानेट, सूर्यको शक्तिले। प्रिय दर्शकवृन्द, जहाँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि आर्थिक रूपमा समृद्धि छाउनुको साथसाथमा नयाँ अवसरहरू प्राप्तिका लागि यहाँहरूको लागि अत्यन्त राम्रो रहनुका साथसाथमा विगतमा यहाँहरूको जति पनि वृश्चिक राशिका व्यक्तित्वहरूले धोका, दुःख, पीडा या तपाईँको चाहिँ मानसिक रूपमा तनाव, सङ्घर्षहरू जुन भोगिरहनु भएको थियो त्यसबाट यहाँहरूलाई पूर्ण रूपमा मुक्ति दिलाउँदैछन् साथसाथ सूर्यले। प्रिय दर्शकवृन्द, यहाँहरूको व्यक्तित्वमा अत्यन्त एकाएक जहाँ पर्सनालिटीमा चेन्जेस देखा पर्नेछ, जहाँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि सूर्यले यहाँहरूको आत्मबलमा वृद्धि रहनुको साथसाथमा तेज, आत्मबल, नेतृत्ववान क्षमतामा एकाएक परिवर्तनको स्थिति रहनेछ। मङ्गल ग्रह आफैमा जहाँ तपाईँको चाहिँ राशिको स्वामी मङ्गल हुने गर्दछन्, वृश्चिकका लागि चाहिँ साहस, निर्णय र धैर्यवान क्षमता कार्यक्षेत्रमा सकारात्मक उतार चढाव यहाँहरूको जीवनमा रहनुको साथसाथमा धैर्यताका साथमा कार्यलाई सफल पार्न सक्ने समय पनि बनेको छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो निकै खुसीको समय जेठ महिना, त्यो पनि विक्रम नयाँ महिनाका साथमा, नयाँ वर्षका साथमा यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति जेठ महिनामा रहनेछ। प्रिय दर्शकवृन्द, सबैभन्दा महत्त्वपूर्ण कुरा धनका क्षेत्रमा रहनेछ, आर्थिक स्थितिमा जहाँ कैयौँ समयदेखि बन्न नसकेका कार्यहरूमा या धन फसेको थियो, उठ्न सकेको थिएन, तनाव, टेन्सन, पीडाहरू ग्रसित बनिराख्नु भएको थियो वृश्चिक राशिका व्यक्तित्वहरू भनेपछि यहाँहरूका लागि धनलाभको स्थिति रहनेछ। अपार सफलता सँगसँगै व्यापार, व्यवसाय, बिजनेसमा नयाँ व्यक्तित्वहरूको साथ, सहयोग, सपोर्टले यहाँहरूको कार्यक्षेत्रमा एकाएक परिवर्तनको स्थिति अवश्य पनि रहने देखिन्छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यस जेठ महिनामा सूर्यले बनाउँदैछन् मालामाल। वैदेशिक क्षेत्रमा यहाँहरूको जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो प्लेटफर्ममा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि रहनुको साथमा शुभ अवसर प्राप्तिको समय बनिराखेको छ। सेयर मार्केट, जग्गा जमिनसँग जोडिएका कर्महरूमा अपार सफलताको समय बनेको छ। यस जेठ महिनामा निर्माणसँग जोडिएका क्षेत्रहरूमा कार्यरत व्यक्तित्वहरूका लागि पनि राम्रो रहनेछ। प्रशंसा बटुल्न सक्ने समय बनेको छ। सोसल वर्क, सामाजिक क्षेत्रमा मान प्रतिष्ठा बढेर जानेछ यहाँहरूका लागि। जो सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ अवसर, जब जागिरमा पदोन्नतिको अवस्थाहरू रहनुको साथसाथमा वृश्चिकका लागि यो धेरै समयपछिको एकदम खुसी आनन्दताको समय यहाँहरू वृश्चिक राशिका महानुभावहरूका लागि बनिरहेको छ। करियर तथा जब जागिरका कुराहरूमा यहाँहरूको प्रसन्नता छाउनुको साथसाथमा मान सम्मान प्राप्ति रहन सक्ने सम्भावना देखिएको छ। सरकारी क्षेत्रमा सम्बन्धित कामहरूमा सफलता मिल्ने शुभ योग यहाँहरूका लागि बनेको छ। र साथसाथमा यसै गरिकन जो जब जागिरका लागि प्रयत्नरत हुनुहुन्छ, जब प्राप्ति बनिराखेको थिएन या तपाईँको चाहिँ आफ्नो क्यान्डिडेट बायोडाटाहरू पेस गर्दा पनि असफलता बनिराखेको थियो भनेपछि एकाएक यहाँहरूका लागि सफलताको ढोकाहरू खुल्ने देखिन्छ। भाग्यले साथ दिनुका साथसाथमा जहाँ सूर्यको प्लानेटले यहाँहरूका लागि एक प्रकारको आत्मविश्वासी, सुखी बनाउने समय बनिराखेको अवस्था रहेको छ। प्रेम सम्बन्धका कुरा गर्दा लभ लाइफको कुरामा जसमा तपाईँको चाहिँ टाढिएका सम्बन्धहरू जो यहाँहरूलाई गिराएर पछार्न खोजिराखेका थिए, चाहे ती शत्रु पक्ष हुन्, चाहे त यहाँहरूको आफ्नै मित्र पक्ष किन नहुन्, शत्रु पक्षको जस्तो व्यवहार गरिराखेको अवस्थाहरू थियो भनेपछि यहाँहरूका लागि त्यस्ता व्यक्तित्वहरू पनि यहाँहरूसँग कहीँ न कहीँ तपाईँको चाहिँ जोड्न सक्ने समय बनेको छ। पुनः बिग्रेका सम्बन्धहरूलाई पनि सुधार गरिकन अगाडि बढ्न सक्ने समय बनिराखेको छ। यस जेठ महिनामा वृश्चिकका लागि खुसी रहनुका साथसाथमा खुसीको समय रहनेछ। र साथसाथमा यहाँहरूको म्यारिड लाइफमा आएका परेशानीहरू झेलिराख्नु भएको थियो या रिलेसनसिपमा, प्राय वृश्चिक राशिका व्यक्तित्वहरूको जीवनमा रिलेसनसिपमा एकाएक खटपट आइदिन्छ। सुरुवाती चरण या पहिला जीवनका सुरुवाती चरण अत्यन्त राम्रो हुने गर्दछन् वृश्चिक राशिका व्यक्तित्वहरूको सम्बन्धमा, चाहे त्यो प्रेममा होस्, चाहे म्यारिड लाइफ दाम्पत्य जीवनमा होस्, चाहे यहाँहरूको वर्किङ प्लेस या तपाईँ अन्य क्षेत्रमा कार्य गर्दै जाँदाखेरि सम्बन्धहरू राम्रै बनिराखेका हुने गर्दछन्। एकाएक सम्बन्ध बिग्रिदिन्छ, चाहे त्यो वाणीको प्रभावले होस्, चाहे यहाँहरूको व्यवहारले होस् या अन्य कुराहरूले होस्, सम्बन्ध टाढिन्छ, चिसिन्छ।
या चिसोपना आएको थियो सम्बन्धमा भनेपछि सम्बन्ध अत्यन्त मजबुत भएर जाने देखिन्छ। वृश्चिक राशिका महानुभावहरूका लागि जेठ महिना जीवनसाथीको पनि सहयोग प्राप्ति हुनेछ। जो विवाहित हुनुहुन्छ उहाँहरूका लागि एकअर्का बिचमा रिलेसनमा आएका खटपटहरू टुङ्गिनेछन्। प्रिय दर्शकवृन्द, सम्बन्ध मिठास भएर जानुको साथसाथमा लाभजनक समय बनिराखेको छ। प्रेममा राम्रो देखिन्छ। स्वास्थ्य हेल्थ अवस्था, जहाँ तपाईँको चाहिँ स्वास्थ्यका दृष्टिकोणले यस जेठ महिनामा यहाँहरूलाई नर्मली पेट सम्बन्धी समस्या या अनिद्राको समस्याको स्थिति बनिदिन सक्छ। मानसिक रूपमा टचर तनाव त भनिराखेको छ अहिले प्रेजेन्ट समयमा पनि, जहाँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि वृश्चिक राशि प्राय जस बटुल्न अत्यन्त कठिनको स्थिति बनिदिन्छ। चाहे घर परिवारका व्यक्तित्वहरूसँग होस् या त वर्किङ प्लेसका जहाँ तपाईँ काम गर्ने क्षेत्रहरूमा होस् या अन्य सेक्टरहरूमा धेरै ठाउँमा चाहिँ विशेष गरिकन राम्रो गर्दै जाँदा पनि नराम्रो हुनुपर्ने अवस्था या झेल्नुपर्ने अवस्था, चाहे त्यो रिलेसनसिपमा होस्, सम्बन्धमा होस्, माया प्रेममा होस्, एकाएक टाढिने या चिसिने सम्बन्धहरू बनिदिने गर्दछ। वृश्चिक राशिका व्यक्तित्वहरूको सम्बन्धलाई मिठास तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला। जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ प्रिय दर्शकवृन्द, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट, कुन देशबाट, कुन ठाउँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट बक्समा आफू बस्ने स्थानको नाम लेख्न नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि कुनै पनि रिलेसनसिपमा समस्या आइराखेको छ या ग्रह गोचर ग्रह दशा शान्ति गर्नुपर्नेछ या तपाईँको चाहिँ दशा, महादशा, अन्तर्दशा या तपाईँको विंशोत्तरी दशा के कस्तो चलिराखेको छ या कुण्डली एनालाइसिस गर्नु छ, चिना कुण्डली विधि विधान गर्नुपर्नेछ भने यहाँहरूले 9846647395मा वाट्सएप बुकिङ पनि कल म्यासेज गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। स्वास्थ्यका लागि यहाँहरूले विशेष गरिकन ध्यान, योगा, मेडिटेसन महत्त्वपूर्ण मानिन्छ र शक्तिशाली पनि मानिन्छ। प्रिय दर्शकवृन्द, स्वास्थ्यका दृष्टिकोणले यहाँहरूले 5 मिनट होस्, 10 मिनट होस्, 7 मिनट होस्, चाहे 2 मिनट भए पनि, चाहे 15 मिनट भए पनि आफ्नो स्वास्थ्यको लागि हो। हेल्थमा तलमाथि यहाँहरूले नगर्नुहोला। प्रिय दर्शकवृन्द, हेलचक्राइ नगर्नुहोला। स्वास्थ्य रहन्छ र संसारको सबै चिजहरू रहन्छन्, खुसी पनि मिल्छ हामीलाई। र साथसाथमा विशेष गरिकन मेडिटेसन यहाँहरूले अनिवार्य गर्नुहोला। सकिन्छ हनुमान चालिसाको पाठ पनि यहाँहरूले गर्न सक्नुहुनेछ। वृश्चिक राशिका व्यक्तित्वहरू जीवनमा काहीँ न काहीँ केही न केही परिवर्तनको समय बनिराखेको छ यस 83 सालमा। प्रिय दर्शकवृन्द, जेठ महिना मात्रै नभइकन यहाँहरूका लागि यस वर्ष कहीँ न कहीँ अद्भुत सफलताको वर्ष बनिराखेको छ। यहाँहरूको जीवनमा अद्भुत सफलताको बन्ने जुन बाटोमा यहाँहरू हिँडिरहनु भएको छ प्रिय दर्शकवृन्द, सफलता लचिलो रहनेछ। यहाँहरूले कर्म सकारात्मक गर्दै अगाडि बढ्नुहोला र साथसाथमा विदेशका लागि जो व्यक्तित्वहरू प्रयत्नरत हुनुहुन्छ, प्रयास गरिरहनु भएको छ तर कार्य बन्न सकेको छैन, विदेशका कामहरू ढिला सुस्ती या अनेकौं प्रकारको समस्या उल्झनहरू थपिराखेको छ भनेपछि यहाँहरूका लागि सफलता रहनेछ यस महिना। प्रिय दर्शकवृन्द, ज्येष्ठ महिना नयाँ सम्झौता या कारोबार या बिजनेस या कुनै पनि साझेदारी कर्म यहाँहरूले गर्दै हुनुहुन्छ यस जेठ महिना भने सूर्यको साथ यहाँहरूलाई मिल्न सक्ने सम्भावना अत्यन्त राम्रो रहेको छ। प्रिय दर्शकवृन्द, लाभयुक्त समय जहाँ धार्मिक यात्रा या तीर्थयात्राको योग पनि यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। पूजापाठ, भगवानको कृपा, ईश्वर कृपा यहाँहरूलाई यस महिना रहने देखिन्छ। ईश्वरको कृपा आशीर्वाद रहनेछ। प्रिय दर्शकवृन्द, धार्मिक यात्रा, तीर्थ यात्रा यहाँहरूले या पूजापाठ, पुरुषोत्तम महिना पनि रहेको छ। भगवान विष्णुको आराधना, पूजापाठ या शालग्राम भगवानको सेवा यहाँहरूले आफ्नो मनैबाट गर्न सक्नुहुनेछ, जसले यहाँहरूको घरमा सुख समृद्धि, माता लक्ष्मीको कृपा, भगवान नारायणको कृपा आशीर्वाद रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन लाभयुक्त समय बनेको छ। व्यापार व्यवसाय बिजनेसमा पनि यहाँहरूको उत्तरोत्तर प्रगति सँगसँगै यस ज्येष्ठ महिनामा निर्माण तथा जग्गा जमिन भूमि ल्यान्ड प्रपर्टी सम्पत्तिको शुभ योग बनिराखेको अवस्थाहरू जहाँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बनेको अवस्था रहेको छ। जो व्यक्तित्वहरू सेना, प्रहरी या तपाईँको प्रशासनिक क्षेत्रमा कार्यरत या काम गर्नुहुन्छ उहाँहरूका लागि पनि यस समय वृश्चिकका लागि अत्यन्त राम्रो बनिराखेको छ। यहाँहरूको स्ट्याटस बढेर जानेछ, प्रशंसा बढेर जानेछ। यहाँहरूको मेहनत, यहाँहरूको कर्म, यहाँहरूको सँगसँगै उच्च अधिकारी व्यक्तित्वहरूको पनि साथ प्राप्ति रहने समय बनिराखेको अवस्था रहेको छ। र साथमा यो महिना जेठ महिनामा थोरै रिस धेरै उठ्दिन सक्छ। वृश्चिक राशि ख्याल राख्नुहोला। रिसले व्यक्तिलाई कहिलेकाहीँ अन्धकारतिर पनि धकेलिदिन्छ। यहाँहरूले रिसलाई कन्ट्रोल गर्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि लाभयुक्त समय बनेको छ। विश्वासघात गर्ने व्यक्तित्वहरूबाट अत्यन्त जोगिनुहोला। जसलाई विश्वास गर्नुहुन्छ सबै व्यक्तित्वहरू राम्रो हुन्छन् भन्ने हुँदैन, सबै व्यक्तित्वहरूको साथ प्राप्ति राम्रो हुन्छ यहाँहरूका लागि भन्ने हुँदैन। कसैले छल कपट या तपाईँको चाहिँ अनेकौँ प्रकारका स्थितिहरूमा पनि प्राय वृश्चिक राशिका व्यक्तित्वहरू फसिरहेका हुने गर्दछन् या छिटो विश्वास गर्ने बानीले गर्दाखेरि धोका दिने व्यक्तित्वहरू सक्रिय भइदिन्छन्। वृश्चिक राशि यहाँहरूले आफ्नो जीवनकालमा त भोग्नुभएकै छ धेरै तनाव, टेन्सन, पीडाहरू या तपाईँको चाहिँ आश्वासन दिएका व्यक्तित्वहरू पछि हटिदिने, आफूलाई चाहिने बेलामा है, या त तपाईँको चाहिँ धोका दिइदिने, या यहाँहरूलाई नै गद्दारी गरेर हिँडिदिने, या यहाँहरूलाई नै धोका दिएर हिँडिदिने है, जसलाई विश्वास गर्यो तिनै व्यक्तित्वहरूले साथ छोडिदिने त्यो प्रकारको स्थिति या रिलेसनसिपमा या थर्ड पर्सन व्यक्तित्वहरूको आकर्षणले अनेकौँ प्रकारका समस्याहरू या बाधाहरू, उल्झनहरू बनिदिने गर्दछ। प्रिय दर्शकवृन्द, यहाँहरूले हनुमान चालिसा जुन रहेको छ, किनकि वृश्चिक राशिको स्वामी मङ्गल भएका कारणले यहाँहरूले भगवान सिद्धि विनायकको पूजा, भगवान गणपतिको पूजा गर्न सक्नुहुनेछ, किनकि गणेशलाई प्रथम पूज्य मानिन्छ। प्रिय दर्शक, जीवनमा आइपर्ने विघ्न बाधाहरू या तपाईँ चाहिँ कुनै माङ्गलिक दोषको प्रभाव या अनेकौँ प्रकारको समस्याले पनि व्यक्तिको जीवनमा कहिलेकाहीँ कामहरूमा लेट हुने, अन्त पोइन्ट लास्ट पोइन्टमा गएर काममा या बन्दै नबन्ने या कामै नभइदिने त्यो प्रकारको सिचुएसन पनि व्यक्तिले भोग्नुपर्ने अवस्थाहरू हुँदछ। तब त्यो भएका कारण त्यसबाट मुक्तिका लागि यहाँहरूले सोल्युसन के त? हनुमानजीको आराधना गर्ने, भगवान शङ्करलाई जलधारा गर्ने र साथसाथमा आफ्नो कुल देवतालाई स्मरण गर्ने अत्यन्त राम्रो रहेको छ। यहाँहरूले गर्न सक्नुहुनेछ। जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले मङ्गलबारको दिनमा सकभर माछा मासु तामसिक प्रकृतिका चिजहरू यहाँहरूले सेवन नगर्नु, जसले व्यक्तिको बुद्धिलाई सकारात्मक भन्दा नकारात्मकतातिर तपाईँको चाहिँ घेरिदिने हुनाले यहाँहरूले अत्यन्त मङ्गलबारको दिन मङ्गलका लागि यहाँहरूले व्रत, उपासना, पूजा पाठ पनि गर्न सक्नुहुनेछ, जसले जीवनमा मङ्गलको आशीर्वाद, मङ्गलदेवको आशीर्वाद कृपा मिल्नेछ प्रिय दर्शकवृन्द। र साथमा जय रहोस्, शुभ रहोस्। यहाँहरूको जेठ महिना हर्ष उल्लास र खुसीको समय रहनेछ। धन प्रपर्टीदेखि लिएर जग्गा जमिन या अन्य तपाईँको वैदेशिक यात्राका काम कारोबारदेखि लिएर या रिलेसनसिपका तनाव टेन्सनहरू खतम भएर जानेछन्, सम्बन्ध सुधार भएर जानेछ या मिठास थपिनेछ। प्रिय दर्शकवृन्द, अत्यन्त राम्रो समय बनिराखेको छ वृश्चिक राशिका लागि। शुभ रहोस्। सूर्यको साथ, कृपा, आशीर्वाद यहाँहरूको जीवनमा हर्ष उल्लास अवश्य पनि छाउनेछ। मङ्गल रहोस्। ओम नमः।